जनयुद्धको सर्वोच्च कमान्डर हो, उहाँको म एउटा सिपाही हो। त्यस हिसाबले उहाँप्रतिको हिजोको सम्मान, त्यो हिजोको उहाँ जुन विरासतमा हेर्दा चाहिँ टेक्दा चाहिँ हामीलाई त्यो सधैँ गर्व लाग्छ। त्यसैले उहाँलाई बिर्सन सकिँदैन। अहिले पनि उहाँलाई सम्मान गर्ने ठाउँहरू थुप्रै छन्। त्यस हिसाबले उहाँ अहिले हाम्रो पार्टीको चाहिँ अध्यक्ष होइन, तर उहाँ हिजोको हाम्रो पार्टीको अध्यक्ष नै हो, सर्वोच्च कमान्डर नै हो। हामी सबैले मानेको कुरा हो यो। र मैले उहाँलाई भन्न खोजेको कुरा के हो त भने, सर्वोच्च कमान्डर पार्टीको अध्यक्ष जुन पार्टीको हुनुहुन्छ र जुन उहाँको गरिमा छ, जुन हाइट छ, उहाँ रुकुम जस्तो सानो जिल्लामा, तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्छ, यो सानो जिल्लामा आइराख्नुको मुख्य कारण के हो त भने, हिजो वर्ग सङ्घर्षदेखि जनयुद्ध हुँदै सिङ्गो युद्धको प्रक्रियामा चाहिँ रुकुम पूर्वले जुन भूमिका निभायो, सिङ्गो रुकुमले जुन भूमिका निभायो, त्यो प्रचण्डले त्यसलाई राम्रोसँग बुझ्नु भएको छ। यहाँको इमान्दार क्रान्तिकारी जनसमुदायहरूको त्याग, तपस्या र बलिदानलाई बुझ्नु भएको छ, होइन? त्यो कुरालाई उहाँले सम्मान गर्नुहुन्छ। तर अहिले चाहिँ मेरो भनाइ के हो त भने, रुकुम पूर्वमा नै आउनुको अर्थ चाहिँ उहाँले अन्त कतै आफ्नो योभन्दा राम्रो सुरक्षित ठाउँ देख्नु भएन भन्ने कुरा चाहिँ प्रष्टै हो। तपाईँलाई राम्रोसँग थाहा छ, कालीकोटमा, सिन्धुलीमा, रुकुम पूर्वमा कहाँ जाने भन्ने थियो, यी सबै ठाउँहरू उहाँका चाहिँ नयाँ ठाउँहरू नै हुन्। र उहाँले जहाँ जुन ठाउँमा लड्नु भएको छ तपाईँहरूलाई थाहा छ, उहाँ विभिन्न ठाउँमा लड्नुभयो, काठमाडौँमा लड्नुभयो, गोर्खामा लड्नुभयो, पूर्वमा लड्नुभयो, चितवनमा लड्नुभयो, होइन? कतै पनि दोहोरिएर आउनुभएको छैन। काठमाडौँमा दोहोरिनु भएको थियो, उहाँ हार्नुभयो दोहोरिँदाखेरि, तपाईँलाई थाहा छ नि, होइन? जहाँ दोहोरिनु भएको त्यहाँ हार्नु भएको छ, अन्त कहीँ पनि दोहोरिनु भएको छैन, होइन? त्यसैले चाहिँ उहाँले कति विकास गर्नुभयो, कति चमत्कार गर्नुभयो, उहाँको कुरा र उहाँको व्यवहारमा कति फरक छ भन्ने कुरा त यो संसदीय व्यवस्थामा आइसक्यो, सबैले बुझिएको छ। त्यसैले अहिले पनि उहाँ जुन चाहनु भएको छ त्यो चाहिँ गलत छ है। यो रुकुम पूर्वमा आएर चुनावै लड्नुपर्छ भन्ने छ नि, यहाँका हजारौँ शहीद, मतलब 300 भन्दा 400 जति शहीद हुनुहुन्छ यहाँ, होइन? यहाँ यतिका धेरै शहीद हुनुहुन्छ, शहीदका सन्ततिहरू हुनुहुन्छ। त्यसमध्येको एउटा जसले बाबु र आमा दुवैलाई, त्यो पनि 10-15 दिन, 10-12 दिनको फरकमा एकैचोटि गुमाएको छ, आफू 4 वर्षको हुँदा, नाबालक हुँदा, होइन? ती शहीदहरूको सन्तान अहिले 28 वर्षको पुग्यो भयो र ती शहीदहरूको सन्तानले चाहिँ अब म यो रुकुम पूर्वको राजनीतिक नेतृत्व, यहाँको विकासको, यहाँको समृद्धिको जिम्मा म लिन्छु, यहाँको युवा नवयुवाहरूको नेतृत्व म गर्छु, होइन, भनेर म सक्षम भइसकेँ भनेर आफ्नो चाहिँ योग्यता, आफ्नो सक्षमता, आफ्नो विचार लिएर आइराखे। त्यो पनि उहाँ यहाँ उम्मेदवार दिनुभन्दा पहिले नै शहीद सन्तति सन्दीप पुनले चाहिँ सामाजिक सञ्जाल मार्फत रुकुम पूर्वबाट चाहिँ आफ्नो उम्मेदवार घोषणा गरिसकेका थिए। उहाँ यहाँ आउनुभन्दा पहिले नै हो। त्यसपछि पनि उहाँ चाहिँ फेरि यहीँ आउनुको अर्थ के हो त भने, अहिले पनि रुकुममा मैले आफ्नो साम दाम दण्ड भेद या हिजोको ब्याच लिएर भए पनि मैले चाहिँ जित्न सक्छु भन्ने त्यो उच्च उहाँको चाहिँ आत्मविश्वास, उहाँको आफ्नो आत्मविश्वासले यहाँ आउनु भएको छ। तर ग्राउन्ड हेर्ने बेलामा चाहिँ के हो त भने तपाईँले हेर्नु भएको छ, उहाँ एउटा टुरिस्ट उम्मेदवार हो, उहाँ एउटा पुरानो बुढो उम्मेदवार हो र उहाँले चाहिँ यहाँ आएर धेरै केही गर्न सक्नुहुन्न। यही सन्दर्भमा जोडिहालेँ मैले चाहिँ, यहाँ धेरै सक्षम नेताहरू हुनुहुन्छ, उहाँहरूलाई हिजो नजिकैबाट सहयोग गर्ने थुप्रै कमान्डरहरू यहाँ हुनुहुन्छ। जस्तो तेजबहादुर ओली प्रतीकको कुरा गर्नुभयो, उहाँ डिभिजन कमान्डर हो, उहाँ योग्य एउटा नेता हो, होइन? गणेश मानपुन उहाँ पनि डिभिजन कमान्डर हो, होइन? उहाँ योग्य एकदम सक्षम नेता, उहाँको सम्मान छ। पूर्णबहादुर घरती जो भर्खरैको प्रदेश सभामा सदस्य हुनुहुन्थ्यो, सांसद हुनुहुन्थ्यो यहाँबाट, उहाँ पनि यहीँ हुनुहुन्छ। दलित सिरपाली उहाँ पनि पुरानो यहाँको एउटा दलितको नेता हो, एउटा कमान्डर हो, होइन? ब्रिगेडको कमान्डर हो उहाँ पनि, होइन? सुबोध सिरपाली युवाहरूको नयाँ पुस्ताको चाहिँ नेता हो, ओइसेलको पूर्व अध्यक्ष हुनुहुन्छ। कमला रोका महिला पनि हो, जनजाति पनि हो र एउटा युवा पनि हो, होइन? लगायतका थुप्रै नेताहरू यहाँ हुनुहुन्छ, हामीले चिन्दछौँ। उहाँहरू सबैभन्दालाई चाहिँ मलाई किचेर चाहिँ उहाँ यहाँ आउनु भएको छ, होइन? यसो हुँदाखेरि के हो त भने मैले उहाँको नेतको कुरा गरेँ। अब मैले चाहिँ उहाँ नआएको भए हामी लड्दैन थियो भन्ने हो भने हाम्रो पार्टीको कुरा हाम्रो ठाउँमा छ, तर उहाँ किन आउनुभयो त स्पष्ट छ नि। उहाँ यो देशका 77वटा जिल्लामा कहीँ पनि उहाँले आफूलाई सुरक्षित देख्नु भएन, त्यसपछि यहाँ आउनुभएको हो। यो उहाँको अन्तिम विकल्प हो। सम्भवतः यहाँ हामीले चाहिँ यहाँको समग्र युवाहरूले, यहाँको जनताहरूले, यहाँका शहीदका परिवारहरूले होइन, हिजो क्रान्तिमा लगानी गर्ने आम जनसमुदायले चाहिँ सही कुरा बुझ्यो भने सन्दीप पुनलाई भोट हाल्छन् र यहीँबाट उहाँको चाहिँ समापन हुन्छ। यो संसदीय व्यवस्थामा अहिलेको जुन स्टेप छ उहाँको चाहिँ होइन, यो चरण चाहिँ बन्द के अरे रोकिनेवाला छ र उहाँ नयाँ ढङ्गले सोच्नु बाध्य हुनुपर्छ। र त्यसपछि उहाँले मन लाग्छ जुन आफ्नै हिजोका सहकर्मीहरू, सहयोद्धाहरू होइन, आफ्ना मातहतका कमान्डरहरू, थुप्रै नेताहरू जुन विभिन्न ठाउँमा भड्केका आत्मा जस्ता भएर गएका छन् नि, अस्ति भर्खरसँग पनि जाने क्रम जारी छ नि, उहाँले कारवाही गर्नुभएको छ र उहाँले आफ्ना भित्रकालाई चाहिँ बाहिर निकाल्ने, भित्र स्थान नदिने र हिजो हामीलाई आतङ्ककारी भन्ने, हत्यारा भन्ने, होइन, डाँका भन्ने, समाजमा सबभन्दा ठुलो अराजकता फैलाउने माओवादी हो भनेर भन्ने माधव नेपाल जस्ता नेताहरूलाई उहाँले नजिकै ल्याएर च्याप्नु भएको छ, लगायतका मान्छेहरूलाई होइन। र अस्तिसम्म आउँदा 23वटा घटकसँग एकता गरे भनेर ठुलो नाटक मञ्चन गर्नुभएको छ। हेरौँ, यो चुनावमा चाहिँ हामीलाई आशा छ, यो चुनावले चाहिँ उहाँको आफ्नो दिमाग, उहाँको आफ्नो द्रुतैलाई पनि पर्दाफास गर्नेछ र उहाँको जुन पछिल्लो उहाँका चाहिँ गतिविधिहरू छन् होइन, सिङ्गो श्रमजीवी वर्ग, शोषित वर्ग होइन, उत्पीडित वर्गलाई धोका दिने, हिजोको क्रान्तिकारी जनतालाई धोका दिने जुन कामहरू भइरहेको छ, हिजोका थुप्रै क्रान्तिकारी योद्धाहरूलाई धोका दिने काम भएको छ, यसलाई रोक्नु पनि आवश्यक छ। त्यसको लागि पनि चुनौती बनेर उभिएको अहिले चाहिँ सन्दीप पुन नै हो। तपाईँहरू सबैले चाहिँ यसमा आफ्नो तर्फबाट चाहिँ पोजिटिभली सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास। Thank you.
तपाईँले यो अन्तिमको उत्तर चाहिँ स्पष्ट दिनुभएन।
एकछिन एउटा बाँकी छ।
केही छैन।
यो अन्तिमको उत्तर चाहिँ स्पष्ट दिनु भएन, किनकि अघिको प्रश्नमै म त्यसलाई जोडेँ।
मेरो आएको
तपाईँले नेपाली कम्युनिस्ट पार्टीको संयोजकको कुरा गरिराख्दाखेरि संयोजक अब यो जिल्लामा नआइदिएको भए तपाईँहरूको विकल्प के हुन्थ्यो? उहाँ आएकै कारणले गर्दा तपाईँले यस्तो यस्तो कुरा गर्नु।
छोटो भन्नु, छोटो।
त्यस्तो होइन, अब हामीले मैले अघि भने नि, संयोजक यहाँ नआएको भए के हुन्थ्यो भन्ने छुट्टै केही हुँदैन थियो। हाम्रो उम्मेदवार त संयोजक आउनुभन्दा पहिले नै घोषणा गरिसकेका थियो। सन्दीप पुन रुकुमपूर्वबाट हाम्रो पार्टीको तर्फबाट चाहिँ शहीद सन्तति पनि हो र युवा पनि हो, अहिलेको जेनजी आन्दोलनको चाहिँ एउटा नेतृत्वकर्ता पनि हो नवयुवाहरूको। त्यस कारणले चाहिँ उहाँको उम्मेदवार पहिले घोषणा भइसकेको थियो। उहाँ नआए भए के हुन्थ्यो भन्दा पनि हामी आउनुभन्दा पहिले नै घोषणा गरिसके। उहाँ त हाम्रो शहीद सन्तति उठिसकेपछि, उम्मेदवार दिइसकेपछि आउनु भएको हो, उहाँ पछि आउनुभएको हो। त्यसो भए यसमा चाहिँ कुनै यो सोधाइमा चाहिँ अर्को छुट्टै उत्तर केही आवश्यक छैन जस्तो लाग्छ। नआएको भए अरूसँग लडिन्थ्यो यहाँ होइन, अरूसँग अलि मिल्थ्यो नि भन्ने कुरा हो।